जम्मा 2 दिनको आन्दोलनले सत्तापलट हुन्छ भनेर कसैले पनि कल्पना गरेका थिएनन् होला सायद, तर भइदियो इतिहासमै पहिलो पटक। 2007 सालमा, 2046 सालमा अनि 2062-63 को जनआन्दोलन हेऱ्यौँ भने पनि ती जनआन्दोलन कैयौँ दिन चलेका थिए। 62-63 को जनआन्दोलन सफल हुन 19 दिन लागेको थियो। त्यो आन्दोलनमा संसदवादी 7 राजनीतिक दल र सशस्त्र युद्धरत माओवादीको मात्रै होइन, सम्पूर्ण पेसागत सङ्घ सङ्गठन अनि नागरिक समाज समेतको सहभागिता थियो। त्यति व्यापक सहभागिताको आन्दोलन सफल हुन समेत 19 दिन लागेको थियो। यसपालि त कुनै राजनीतिक दलको आन्दोलन थिएन, केवल एउटा पुस्ताको थियो, जेनजीको थियो। तर जेनजीको आन्दोलनले यति धेरै समर्थन र सहभागिता पायो कि इतिहासमै शक्तिशाली भनिएको दुई तिहाईको सरकार दोस्रो दिनमै गर्ल्याम गुर्लुम ढल्यो। सरकार मात्रै होइन, सत्तालाई म्युजिकल चेयर बनाउनेहरू पनि ढले। विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले सत्तालाई जसरी आफ्नै वीरता ठानेका थिए, उनीहरूको दम्भ, अहङ्कार अनि महत्वाकांक्षा एकै पटक ढले। मुख्य उपलब्धि यही हो। जेनजी आन्दोलनको अर्को उपलब्धि हो भ्रष्टाचार मुक्त मुलुक निर्माणको अभियान। भदौ 23 गते प्रदर्शनमा उत्रेका युवाहरूले अरू केही मागेका थिएनन्, मागेका थिए केवल स्वतन्त्रता, सुशासन र भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारले मुलुकलाई कसरी गाँजेको थियो र त्यसमा आम नागरिक कति रुष्ट थिए भन्ने कुरा पनि यही आन्दोलनले छर्लङ्ग पारिदियो। भ्रष्टाचार मुक्त मुलुक निर्माणका लागि सबैमा जागरण ल्याइदियो। एउटा भाष्य खुबै चलेको थियो कि नयाँ पुस्ता अर्थात् युवाहरूलाई राजनीतिक चेतना नै छैन, उनीहरूले राजनीति बुझ्दैनन्। यो भाष्यलाई पनि यही आन्दोलनले मिथ्या साबित गरिदिएको छ। हो, युवाहरूले ओली, देउबा र दाहालले जसरी उल्टाई पल्टाई सत्तामा रमाउने राजनीति जानेका छैनन्। उनीहरूले जस्तो सेतोलाई कालो र कालोलाई सेतो भन्न जानेका छैनन्। राजनीतिलाई उल्टो बाटो हिँडाउन जानेका छैनन्। युवाहरूले सिधा राजनीति जानेका छन्। उनीहरूमा मुलुक बनाउने राजनीतिक चेत छ र नागरिक स्तरबाट पनि देशलाई अगाडि बढाउन सकिन्छ भन्ने ज्ञान छ। अहिले अन्तरिम सरकार जसरी बन्यो, जो मन्त्रीहरू जसरी छानिए अनि अन्य मन्त्रीहरू छान्न जस्तो विधि अपनाइएको छ, के यो राजनीतिक चेतना होइन? के यो राजनीतिक ज्ञान होइन? युवा पुस्ता सचेत छ, देश निर्माणको मार्गचित्र बनाउन सक्षम छ भन्ने सन्देश पनि यही आन्दोलनले दिएको छ। युवाहरूले राजनीतिक स्थिरता चाहेका छन्, राजनीतिक स्थिरतामा आफ्नो भविष्य खोजेका छन्। तर ठुला भनिएका नेताहरूले आफ्नो स्वार्थका लागि जसरी अस्थिरता निम्त्याइरहे, त्यसको जवाब पनि यही आन्दोलनबाट खोजिएको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन र त्यो निर्वाचनबाट प्राप्त जनमतका आधारमा मुलुकलाई स्थायित्व दिने युवाहरूको प्रयत्न त्यसैको सङ्केत हो। हो, चुनाव हुन बाँकी छ, भर्खर त सरकारले काम थालेको छ। अहिले नै 6 महिनापछि यसो हुन्छ उसो हुन्छ भन्नु उचित होला र? परिवर्तनको यो गति यही रफ्तारमा अगाडि बढिरह्यो, युवाहरूको निगरानी भइरह्यो, आम नागरिकले यसलाई साथ दिइरहे अनि समाजका प्रबुद्ध पक्षले पनि विभिन्न माध्यमबाट सल्लाह र सुझाव दिइरहे भने यही आन्दोलनको बलमा मुलुकले राजनीतिक स्थायित्व पाउनेछ। राज्य र नागरिकमाथि दोहन र लुट मचाउने भ्रष्टाचारीहरूमाथि कारबाही हुनेछ अनि थप सम्भावनाको ढोका खुल्नेछ।